होइन, यो त मेरै बुढाको आवाज हो।
असुर माताले दिएको शक्तिले अब मैले मेरो काम सफल बनाउनेछु। हे महाकाल, अब मेरो काममा कुनै पनि बाधा नआओस्।
तपाईँ तपाईँको दाइसँग बचेर बस्नुहोला। हँ? राम्रो खालको मान्छे होइन, बुझ्नुभयो तपाईँले?
होइन त बाउलाई चाहिँ क्या हो, आफ्नो बाबासँग मुखमुखी लाग्ने?
हो बाबा, यदि मेरो बाबा बाबा जस्तो हुनुहुन्न भने मलाई पनि छोरी जस्तो हुनु छैन।
होइन दिदी?
चुप लाग, तँसँग त मलाई बोल्नु पनि छैन।
होइन दिदी, तपाईँले चाहिँ यत्रो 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 भाउ खानु भएको किन हो र?
ओ साँच्ची मोनिका, अस्ति हामीले त्यो हाम्रो घरमा बस्ने नाथे भोलेलाई नागको रूप भएको देखेका थियौँ, तर त्यो हाम्रो छोरा प्रतापले पत्याउँदै पत्याएन।
हँ, यो कसरी हुन सक्छ?
विषरानी, अचानक तैँले आज मलाई बोलाइस्, भन के कुरा हो?
त्रिकाल, तैँले भनेको आइडिया त राम्रोसँग काम गर्यो नि।
विषरानी, तैँले के भन्न खोजेको मैले त बुझिन नि।
राजकुमारको मनमा मैले आगो यसरी दन्काइदिएको छु कि त्यो आगोले सबै खरानी बनाइदिन्छ र त्यो आगो दाउरामा मिलेर ताप्नुपर्छ र घिउ थप्दै खरानी बनाउनुपर्छ।
ओहो, त्यसो भए विषरानीले आफ्नो उद्देश्य त छिटो पुरा गर्ने भई होइन त?
हो नि त्रिकाल, र नागलोकको म महारानी अनि म तँलाई प्रधान बनाउँछु।
ल ठिक छ, त्यसो भए त्यो कुचनलाई राजकुमारको विरुद्ध गराइदे, त्यसपछि राजकुमार हाम्रै हातमा पर्छ अनि तैँले त्यसको शिकार गर्नुपर्छ।
त्रिकाल, त्यो काम पनि मैले गरिसकेँ, चिन्ता नगर्नु। राजकुमार अनि कुचन त
साँच्चै तैँले ठिक भनेकी होस् विषरानी। विषरानीको नजरमा जो पर्यो त्यो मर्यो।
काल, अब त यहाँबाट गइहाल। यो शुभ समाचार तँलाई सुनाउनको लागि मात्रै बोलाएको थियो र जरुरत पर्यो भने म तँलाई फेरि बोलाउँछु।
हुन्छ विषरानी, म जान्छु। फेरि केही ताजा खबर भयो भने मलाई बोलाएस् नि।
आमा पनि कहाँ जानुभएको होला? आज 5 दिन भइसक्यो। बहिनीको घर जान्छु भनेर जानुभएको, यत्तिका दिनसम्म पनि फोन पनि गर्नु भएन। खबर त गर्नुपर्छ नि। मलाई भने यहाँ कति टेन्सन भइरहेको छ, दाईको बारेमा सोचेर, आफ्नो बारेमा सोचेर। अनि मलाई अस्ति आमाले मेरो बारेमा भन्छु भन्नुभयो, त्यसपछि घरै छोडेर जानुभयो। किन जानुभएको भन्नु त पर्छ नि। अरूलाई नभने नि मलाई त भन्नुपर्ने हो नि आमाले। अनि त्यो हाम्रो घरमा भएको त्यो मोनिकाले आखिर के भन्न खोजिरहेकी छे? हरेक पल हरेक समय मलाई दाईको बारेमा नराम्रो किन भन्छे? नराम्रो पनि किन नभनोस् त, दाईले पनि त्यस्तै त गर्नुभएको छ। खै के गर्न खोज्नु भएको हो उहाँले? छिट्टो मैले आफ्नो बारेमा जान्न पाएको भइदिए मलाई पनि सजिलो हुने थियो।
जङ्गलको तरुल खाएको तरुनीलाई कमजोर सोच्ने? आज देखाउँछ यो भूमिले आफ्नो जङ्गलीपन।
त्यो कमली कहाँ मरेकी होली? यतिका दिनसम्म पनि नआउने। हुन त त्यो नभएर मलाई फाइदै छ। यदि त्यो भइदिएको भए काम बिगारेरै छोड्थे। जे होस्, त्यो नभए पनि मेरो काम अवश्य सफल हुनेछ। अनि साँच्ची त्यो कुचनको बहुरुपियाँ कहाँ गयो होला? के गर्दै होला? मेरो काम गर्दैछ कि छैन होला? किन नगर्नु, त्यो त शक्तिशाली छ, मेरै काम गरिरहेको होला। अब मेरो सपना छिट्टै साकार हुने भयो।
मनिका, अब त तिमीले घर छोड्ने होला नि। एक हप्ता त भयो त, अहिलेसम्म मनसाको पत्ता लगाउन सकिनौ।
मोहिनी।
भेनाजु, तपाईँले यो मोनिकालाई कमजोर सोच्नु भएको? तपाईँको बुहारी मनसा कहाँ छे त्यो मैले सबै थाहा पाएर आएकी छु। तपाईँकी प्यारी बुहारी मनसा यो पृथ्वीलोकमा छैन।
होइन, के भन्छ यो? अनि कहाँ छ त?
तपाईँहरूको प्यारी बुहारी मनसा नागलोक गएकी छे, त्यही पनि पूजा गर्न।
नागलोक? अनि तिमीलाई यो कुरा चाहिँ कसरी थाहा भयो नि?
मैले एकजना बाबासँग गएर तपाईँकी प्यारी बुहारी मनसाको सबै कुण्डली पत्ता लगाएर आएकी छु। अहिले तपाईँहरूको प्यारी बुहारी मनसा पूजा गर्दै होला, त्यही पनि महादेवको।
यदि त्यो नागिन नागलोकमा पूजा गर्न गएकी भए हाम्रो घरमा देखिएको त्यो सर्प चाहिँ को हो त?
त्यो सर्पको बारेमा पनि पत्ता लगाउला। अहिले हामी त्यसको बारेमा होइन, मनसाको बारेमा सोच्नुपर्छ।
त्यसरी हुँदैन, छिट्टै पत्ता लगाउनुपर्छ। आजकल हाम्रो घरमा मान्छेभन्दा बढी साँप देखिन थालेको छ।
कसलाई के थाहा भिनाजु, तपाईँको वरिपरि पनि नाग नागिन पो छ कि? तपाईँको सपनामा, अस्ति तपाईँले सपनामा मलाई नागिन बनेको देख्नु भएको होइन? पक्कै म पनि नागिन पो हो कि?
यदि त साँच्चीकै नागिन भइदिएको भए पनि हामीलाई त फाइदा नै हुन्थ्यो। त्यो नागिनसँग लडेर हामीले नागमणि त प्राप्त गर्थ्यौँ नि।
आ मोहिनी, तिमी पनि कस्तो कुरा गर्छौ भने? यो भैँसी जस्तो मान्छे काहीँ नागिन हुन्छ भने?
ए भिनाजु, मलाई धेरै भैँसी भैँसी नभन्नु है, फेरि तपाईँमाथि चढेर फेरि सासै बन्द गरिदिउला नि।
मोनिका, यो त भयो हाँसो मजाक।
अब तेरो काम भनेको हाम्रो घरमा भएको साँप को हो पत्ता लगाउने। कसरी हुन्छ त्यो साँप को हो छिटो पत्ता लगा, बुझिस्?
हो मोनिका, अब तिमीले त्यति काम गर, न त्यो अर्को नागमणि पनि हामीले पाउँछौँ कि।
भूमि, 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 के भयो तिमीलाई? भूमि, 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 के भयो तिमीलाई? भूमि उठ न। भूमि, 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 के भयो भूमि? भूमि, तैँले भूमिलाई यसरी हान्ने? दाइ,
शिकार आयो मेरो, अब शिकार।
दाइ, यो के गर्नुभएको तपाईँले? दाइ, दाइ,
दाई, को दाई? अब यो दाइले गर्छ तेरो बाई बाई।
दाइ, दाइ के गर्नु?
दाई, को दाई? कसको दाई?
सालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज